हामीले म एकदम सर्टकटमै भनिरहेको छु, हामीले यस्ता कार्यक्रमहरू गर्नका लागि ती घरेलु कामदार बहिनीहरूसँग कसरी पुग्न सकिन्छ? दुबईमा त शुक्रबार छुट्टी हुन्छ, उहाँहरूसँग पुग्न सकिन्छ। कम्पनीको बहिनीहरूलाई पनि एउटा योजना बनाएर त्यहाँको म्यानेजमेन्टसँग कुरा राखेर एउटा समूह तयार गरेर हामी अवेरनेसको कार्यक्रम लिएर त्यहाँसम्म जान सकौँला। र उहाँहरू भनेको ग्रासरुटको बहिनीहरूको समस्या मात्रै हामी देख्छौँ, तर सेल्समा आउनुभएका, ब्युटी पार्लरमा आउनुभएका बहिनीहरूको पनि समस्या त्यति नै छ। र यी समस्याहरूको समाधान हामी सबै मिलेर पहिचान गरेर समाधान गर्न सके अति उत्तम हुन्थ्यो। र हामी अहिले भर्खरै पनि हाम्रो रजनी महिला संयोजकबाट पनि कुरा उठिरहेको छ, महिला फोरम गठन गरेर हामी महिलाहरूलाई राहत दिने काम गर्न सक्छौँ भनेर। र मेरो एउटा व्यक्तिगत विचार पनि म यहाँहरूलाई भन्न चाहन्छु, जस्तो हाम्रो महिला दिदीबहिनीहरूलाई एउटा पोइन्टबाट उहाँहरूको एउटा र ठाउँबाट हामीले उहाँहरूलाई उद्धार गरेर ल्याइसकेको छौँ। अन्तिम ठाउँ भनेको एम्बेसी हो र एम्बेसीबाट उहाँहरू आर्थिक अभावको कारणले गर्दाखेरि तत्कालै नेपाल जान सक्नुहुन्न। त्यो बेलामा उहाँहरूलाई आर्थिक कलेक्सनको लागि टाइम लाग्छ र महिलाहरू त्यसै पनि संवेदनशील भएको कारणले गर्दाखेरि हामी महिलाहरूले नै एउटा कोष पनि खडा गर्न सक्छौँ कि भन्ने मेरो एउटा आग्रह छ। र यति मात्रै भन्दा भन्दै म के भन्न चाहन्छु भने क्षेत्र जुनसुकै रोजे पनि सफलताको मुख्य आधार भनेको दृष्टिकोण हो र हाम्रा दिदीबहिनीहरूलाई सही दृष्टिकोण लिएर अगाडि बढ्नुहोस् भनेर हामीले एउटा मोटिभेसनल स्पिकर आफू बनेर त्यहाँसम्म पुग्न सक्यौँ भने हामी पक्कै पनि सफल हुन सक्छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मेरो दुई शब्द होइन, मेरो चार शब्द गयो जस्तो लाग्यो, यहाँहरूले महसुस गर्नुभयो होला। र यति भन्दा भन्दै पनि फेरि पनि यहाँहरूलाई सबैलाई धन्यवाद।
यसै क्रममा मैले यो उहाँको प्रश्नलाई नै अन्तिम प्रश्नको रूपमा लिएँ र मैले एउटा सानो कुरा होइन, एक कुरा मात्रै जोड्न चाहेँ के भने अहिलेसम्मको सबै आवाजहरू युएबाट नै आएको थियो। यति धेरै विषयवस्तु स्वरूप एकै थिए, आवाज धेरै रहे। म यो कुरामा चाहिँ एउटा कुरा समय त मैले पनि नोटिस गरिराखेको छु, तर पनि के भन्न चाहन्छु भने हाम्रो यहाँ एनसिसी प्रेसिडेन्ट रमेश भाइ हुनुहुन्छ, यहाँ डिआरसी हाम्रो गोपाल भाइ लगायत एकदम सक्षम व्यक्ति विशेषहरू एनसिसी युएमा हुनुहुन्छ। तपाईँहरूले यो कार्यक्रम सके पश्चात एउटा कुनै समय सेड्युल बनाएर युएमा रहनुभएका सम्पूर्ण तह तब्कामा रहेका महिला दिदीबहिनीहरूलाई पनि बोलाएर आगामी तिजकै अवसरमा नै भए पनि सबै महिला दिदीबहिनीहरूलाई फुल डे यसपालिको तिज विशेष कार्यक्रम युएले गरोस् र नाचगान मात्र नभइकन नाचगान अर्को साल गरौँला, यो साल चाहिँ उहाँहरूको कुरा धैर्यतापूर्वक बिहानदेखि बेलुकासम्म सुन्ने वातावरण बनाइयोस् र यो कुरालाई यहीँबाट सम्बोधन होस् भन्दै यो कुरा क्वेसन एन्सर राउन्ड म अन्त भएको जानकारी गराउन चाहन्छु र आशा छ यो कुरामा एनसिसी युएले ध्यान पनि दिनेछ। कतिपयले राख्न नसक्नुभएका कुराहरू उहाँबाट त्यो दिन पनि राखिनेछ भन्ने म विश्वास लिएको छु र धेरै म यस तपाईँहरूका प्रश्नहरू सम्बन्धित व्यक्ति विशेषलाई को आन्सर दिने क्रममा हाम्रो पौरखी नेपालका मन्जु गुरुङजी हुनुहुन्छ। उहाँ धेरै लामो समयदेखि महिला हक हितको कार्यमा आफ्नो समय व्यतीत गर्दै आइरहनु भएको, धेरै कामहरू गर्दै आइरहनु भएको छ। तपाईँहरूको यस समस्याका विषयमा उहाँहरूले के कसो गर्नुभएको छ, के कस्ता कार्यहरू गर्न सकिन्छ भन्ने कुरामा छोटो छ सटिक रूपमा आफ्नो कुराहरू राख्नुको लागि म पौरखी नेपालका अध्यक्ष मन्जु गुरुङज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। मन्जु गुरुङज्यू।
धन्यवाद। खास मलाई धेरै कुरा भन्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। हामी सबैलाई थाहा छ समस्या कहाँनिर छ र सबैले आफ्नो किसिमसँग समाधानका उपायहरू पनि सोचेका छन्। तर समस्याको चुरो कुरो जरा चाहिँ कहाँनिर छ भनेर त्यसको पहिचान गर्न चाहिँ त्यो चाहिँ बढी प्राथमिकताको विषय हो जस्तो मलाई लाग्छ। मेरो आग्रह यहाँ के भन्न चाहन्छु भने को जान्छन् वैदेशिक रोजगारमा, किन जान्छन् र कहाँ जान्छन्, त्यहाँबाट प्रश्न आउँछ। को जान्छन्? जो गरिब छन्, जो राज्यको पहुँचमा नभएका त्यस्ता दिदीबहिनीहरू जान्छन्। त्यस कारणले म एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै त्यस्ता दिदीबहिनीको प्रतिनिधि गर्ने भएको कारणले त्यसमा चाहिँ कुरा गर्न चाहन्छु। वैदेशिक रोजगारको समग्र चक्रमा जानुभन्दा पहिला गएर वैदेशिक रोजगारमा काम गर्दाको क्षणमा र गएर फर्केर आएपछिको यो समग्र अवस्थालाई हामीले हेर्दाखेरि सबैभन्दा धेरै गृह कार्य घरभित्रै गर्नुपर्छ। त्यसकारणले एनआरएनको ध्यान आकर्षण पनि गृहमा अथवा आफ्नो देशमा नै जाओस् भन्ने मेरो यो फोरम मार्फत निवेदन पनि छ। र त्यसमा चाहिँ केही कामहरू हामीले सुरु पनि गरिसकेका छौँ एनआरएनसँगको सहकार्यमा। उदाहरणको रूपमा ताहाचलमा हामीले सूचना कक्षमा चाहिँ दुईजना एनआरएनको सहयोगमा दुईजना सूचना अधिकृतहरू राखेका छौँ। त्यस्तै गरेर अहिले रजनीजीले पनि उठाइसक्नुभयो, वैदेशिक रोजगारमा जान नचाहने तर बाध्यात्मक अवस्थामा जानुपर्ने त्यस्ता दिदीबहिनीलाई हामीले कसरी टिकाउने त घरभित्र भन्ने अवस्थामा चाहिँ दिदीबहिनीहरूलाई हामीले आय आर्जनको बाटो विकल्पहरू पस्किनु पर्यो भनेर अटो रिक्साको हामीले अवधारणा ल्यायौँ र त्यो अटो रिक्सा हामीले झापाको दुईटा दिदीबहिनीलाई दिने प्रयास गऱ्यौँ। तर गाँठो कहाँनिर पर्यो भने अहिले अटो रिक्साको लागि लाइसेन्सको समस्या पर्यो। लाइसेन्स कसरी समस्या पर्यो भने प्राथमिकीकरणमा चाहिँ यातायातको चाहिँ दुई पाङ्ग्रेको मात्रै छ, तीन पाङ्ग्रेको चाहिँ छैन भन्यो। अहिले बहिनीहरूलाई हामीले तालिम दिएर उनीहरूलाई मोटिभेसनल क्लासेसहरू लियौँ अनि उद्यमशील विकास तालिम पनि दियौँ र साइकोसोसियल रूपले पनि उहाँहरूलाई तयार पार्यौँ। तर ब्याङ्कसँग पनि हाम्रो सहकार्य भइसकेको छ। त्यो उहाँहरूले बेल्जियमको एनआरएनको वुमेन फोरमले हामीलाई 4,75,000 रुपियाँ दिनुभएको छ। त्यसले चाहिँ हामीले दुईजना बहिनीलाई चाहिँ तालिम दिएर र उहाँहरूलाई चाहिँ अटो रिक्सा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र यसलाई चाहिँ एउटा रिभल्भिङ फन्डको रूपमा चाहिँ हामीले मोटिभेट गर्ने र यसलाई चाहिँ मोबिलाइज गर्ने उद्देश्य लिएका छौँ। त्यसमा चाहिँ के गर्छौँ भने अब दुईजना बहिनीलाई दियौँ र उनीहरूले चाहिँ मासिक रूपमा ब्याङ्कलाई लोन तिर्छ र त्यो मासिक रूपमा आएको त्यो पैसा फेरि हामीले अर्को बहिनीहरूलाई चाहिँ त्यस्तै किसिमसँग चाहिँ हामीले मोटिभेसन गर्न लागिरहेका छौँ। यो कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र सबैभन्दा धेरै कुराहरू हामीले महिलाको कुरा गर्ने बेलामा वुमेन इम्पावरमेन्ट, महिलाको सशक्तिकरणको भन्दा अर्को विकल्प छैन। राजनीतिक रूपले होस्, सामाजिक रूपले होस्, सांस्कृतिक रूपले होस्, धार्मिक रूपले होस्, हामीसँग भएका म्याल प्र्याक्टिसेसहरूलाई कसरी अबोलिस गर्ने भन्ने कुरामा पनि एनआरएनको पनि ध्यान जाओस्। किनभने अहिले यहाँहरूले धेरै कामहरू गर्नुभएको छ, शिक्षा स्वास्थ्यमा काम गर्नुभएको छ र शिक्षा स्वास्थ्यको साथसाथै उनीहरूको आर्थिक रूपले पनि सशक्तिकरण र सामाजिक रूपले सशक्तिकरण, दुईटै किसिमसँग सशक्तिकरण गर्नु जरुरी छ। र अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ ban is not a solution, प्रतिबन्ध समस्याको समाधान होइन। ढोका थुन्यो झ्यालबाट जान्छ, झ्याल थुन्यो भने सुरुङ खनेर जान्छ, जसले गर्दा महिलाहरूलाई अर्को बढी झन् बढी जोखिमता र जटिलतामा ल्याएको छ। भर्खरै आशाजीले स्टेट के गर्नुभयो भने हामीसँग अझै पनि अवधारणागत स्पष्टता छैन। What is trafficking, what is human smuggling and what is foreign labour migration. यो तिनवटा कुरामा जबसम्म अवधारणागत स्पष्टता हुँदैन यो विकृति विसङ्गतिहरूले निरन्तरता पाइरहन्छ। त्यस कारणले गर्दाखेरि जो चाहिँ ब्युरोक्रेट लेभलमा छ, जो दैनिक रूपमा चाहिँ कार्यान्वयन गर्ने पक्षमा छ, ती व्यक्तिहरूले चाहिँ यो विषयमा चाहिँ अवधारणागत स्पष्टता हुनु असाध्यै आवश्यकता छ। यति भन्दै यो अवसरको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो मन्जु गुरुङज्यूलाई। उहाँले चाहिँ एकदम इफेक्टिभ रूपमा आफ्नो आन्सर राखेर जानुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ मलाई सानो नोट आएको थियो, तपाईँ यसअघिको सेसनमा धेरै दुबईको मात्रै क्वेसन आउँदा धेरै क्वेसनहरू बाँझिन पनि गयो, त्यसकारण तपाईँहरू आपसमा मनमुटाव एक आपसमा नगर्नुहोला, यसलाई चाहिँ हाम्रो एउटा सेसन मात्रै लिनुहोला भनेर आग्रह गर्न चाहेँ। र हाम्रो यस सेक्टरमा लामो समयदेखि विदेशमा रहेर पनि नेपाल गएको बेलामा होस् या सम्बन्धित समयमा होस्, हाम्रो लागि हाम्रा महिला हक हितको लागि धेरै काम गर्दै आउनुभएको हुनुहुन्छ। हाम्रो भिपी हुनुहुन्छ सापिला राज भण्डारीज्यू, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई
युरोपको। सबैमा मेरो नमस्कार। मैले सम्बोधन गरिनँ, एकदम छोटोमा सकाउँछु। धेरै वर्षदेखि महिलाहरूको लागि काम गर्ने मौका मिलेकोमा र धेरै कुराहरू यहाँ उठेको छन् र सबै कुरा म चाहिँ नि एक्चुली त्यसलाई सानो एउटा सिस्टमको हिसाबले मात्रै यहाँहरूलाई देखाउन चाहन्छु। मन्त्रीज्यू यहाँ र हाम्रो श्रम मन्त्रालयबाट आउनुभएको उप सचिवज्यूलाई मैले चाहिँ नि बोर्डमै प्रदर्शन गरेँ। मैले चाहिँ एकदम सर्टली है यति जति पनि कुरा भएको छ त्यसलाई चाहिँ नि अहिले एकैचोटि कम्बाइन गरेर एक्चुली हाम्रो फरेन माइग्रेसन स्पेसली वुमेनहरूको भनेको के हो त्यसलाई हामीले 3 पार्ट्समा डिभाइड गर्न सक्छौँ। एक्चुली हामीले के गरेर खोल्ने हो भने प्री माइग्रेसनमा भएको टाइम र पोस्ट भनेर हामीले तिनवटा पार्टमा त्यो माइग्रेसनलाई डिभाइड गर्न सक्छौँ। र हाम्रो धेरै जसोले भने हाम्रो क्वेसनहरू उठ्यो, क्वेसनहरू धेरै रेस भएको छन् र त्यसको सोल्युसन के भनेर भन्दाखेरि हामीले हरेक चिजलाई सिस्टमेटिक रूपबाट एउटा सिस्टम बनाएर लग्नुपर्छ र हरेक चिजलाई हामीले सिस्टमको रूपले हेर्ने हो भने त्यसमा सोल्युसन आउन धेरै सजिलो हुन्छ। प्री हामी माइग्रेसनमा आउनुभन्दा अगाडि सोल्युसन कसरी खोज्ने हो, धेरैजनाबाट उठ्यो कुराहरू ट्रेनिङको अवेरनेसको, डेफिनेटली ट्रेनिङ एन्ड अवेरनेस त्यो मात्रै हो, जबकि अवेरनेसमा हामीले हरेक चिजको अवेरनेस हुन्छ, कानुनको अवेरनेस हुन्छ, सेक्सुअल अवेरनेस हुन्छ, हेल्थको अवेरनेस हुन्छ, त्यस्तै गरेर भाषाको अवेरनेस हुन्छ, त्यहाँको कल्चर अवेरनेस हुन्छ। हरेक मान्छेलाई कुनै पनि देश जानमा भन्दा अगाडि त्यो अवेरनेस हुनुपर्छ। जो अरब आउँछ उसलाई सलाम वालेकुम पनि भन्न आउँदैन भने ऊ आएको के मतलब भयो? जसले हामीले नमस्ते गर्न आउँदैन भने हामी नेपाल गएको के मतलब भयो? हामीहरू बच्चाहरू विदेशमा जन्मिन्छौँ, पहिलो शब्द हामीले हाम्रो बच्चाहरूलाई नमस्ते गर भनेर भन्छौँ। त्यस्तै गरिकन कुनै पनि ठाउँमा जाँदाखेरि हामीले त्यो मान्छेलाई अवेरनेस, कम्प्लिट अवेरनेस, त्यहाँ पुगेपछि कहाँ कन्ट्याक्ट गर्ने, कुन एम्बेसी भनेको के हो, लगायत लगायत लगायतका अवेरनेस गर्नुपर्छ। र त्यस्तै गरिकन सेकेन्ड फेज हो ट्रेनिङ। ट्रेनिङ भनेको के हो? एउटा महिला घरेलु कामदार आएर वासिङ मेसिन भनेको के थाहा छैन, भ्याक्युम क्लिनर भनेको के थाहा छैन। म भर्खर एकजनाले भन्नुभयो क्लिनिकमा आउनुहुन्छ होइन अथवा केमा आउनुहुन्छ, त्यसको इक्विपमेन्टहरू भनेको थाहा छैन। त्यो नथाहा पाइकन तपाईँहरू आफै विचार गर्नुहोस् न, तपाईँको घरमा आएको भए पनि तपाईँले कसरी बिहेभ गर्नुहुन्थ्यो होला। त्यसैले हाम्रो लागि अवेरनेस र ट्रेनिङ कसैलाई पठाउनुभन्दा अगाडि यो दुईवटा कुराको एकदम जरुरी छ। यो हुने बित्तिकै हाम्रो 50% सोल्युसन होइन। अर्को थर्ड इस्यु हो इलिगल। इलिगल जानेलाई हामीले कसरी रोक्ने? हरेक मान्छेको यही क्वेसन यही छ। इन्डियाबाट जान्छन्, अहिले त श्रीलङ्काबाट जान्छन्, विभिन्न देशहरूबाट जान्छन्। इलिगली कसरी रोक्ने? हुनसक्छ त्यो हामीलाई रोक्न एकदमै गाह्रो छ। हाम्रो पासपोर्ट, हामी इन्डिया विदाउट पासपोर्ट छिर्न सक्छौँ, तर सायद एउटा त्यसको सोल्युसन थाहा छैन कतिको म राइट छु भनेर हामीले अघि भर्खर पनि कुरा उठ्यो लेबर ब्याङ्कको होइन। हामीले लेबर ब्याङ्कको थ्रुमा कोही पनि महिला लिगली गएको खण्डमा नेपाल सरकारले उसले लिगल च्यानलको थ्रुबाट यानि कि अकाउन्टको थ्रुबाट पैसा रेमिटेन्स गर्यो भने जति पैसा उसको बचेको छ त्यसको डबल नेपाल सरकारले दिने हो भनेर केही गरेर यस्तो प्रपोजल आयो भने सायद सबैजना लिगली जान्थ्यो होला। आजको दिनमा लिगल जाऊ इलिगल जाऊ आफूले कमाउँछन्, फर्केर आएपछि केही पनि छैन। तर रेमिटेन्स गरेको पैसा त्यसको कई प्रतिशत के गरेर सरकारले लोन दिने हो भने, 10,000 कमाएछ भने सरकारले 10,000 लोन दिने हो भने मोस्ट प्रोबेबली महिलाहरूले लिगली जाने ट्राई गर्छन् होला। यो प्री। अब माइग्रेसनको फेजमा यहाँ धेरै कुरा उठिसक्यो, म भन्न चाहन्न, मलाई भन्दा बेटर हरेक एनसिसीलाई थाहा छ, किन भन्दा हरेक एनसिसी बनेकै त्यही कारण हो कि त्यहाँको इन्टरनल प्रब्लमहरू सोल्युसन गर्नको लागि। त्यसैले हरेक देशमा आफ्नो आफ्नो मेन्टालिटी हुन्छ, आफ्ना आफ्ना प्रब्लम हुन्छ, त्यसलाई हामी युनिफाई गर्न सक्दैनौँ। एउटा मात्रै इस्यु छ यसमा, विदेशमा जन्मेका बच्चाहरू, त्यो चाहिँ नि संसारभरिको एउटै इस्यु हो। हामीले 4 वर्षदेखि संविधान बन्नु अगाडिदेखि त्यसको लागि लबी गर्दै थियौँ र आजसम्म पनि हामीलाई चाहिँ नि इभन पासपोर्टसम्म बच्चाहरूले पाउने अवस्था छैन र त्यसको लागि हामी लबी गर्दै जाँदैछौँ। अरू चाहिँ नि हाम्रो एनआरएनको एनसिसीहरूले हरेक देशको के के इस्यु छ, के के प्रब्लम छ, उहाँहरूले कलेक्ट गरेर उहाँहरूले त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ। अब पोस्ट र पोस्ट भनेको हाम्रो रिटर्नी हो। अब रिटर्नी कोही पनि नेपाल फर्किन चाहन्छन् भने फर्स्ट अफ अल केही गरेर एनसिसीहरूले कसैले पनि दुःख पाएको छ भने हामीले यो फेजमा लग्न सक्छौँ। यो फेजमा लग्नलाई हामीलाई कसरी गर्नुपर्छ भन्दाखेरि हामीले यहाँ पनि यति बेलासम्म महिलाहरू धेरै इन्डिपेन्डेन्ट भइसकेका हुन्छन्, उनीहरूले सिप सिकिसकेका हुन्छन्, तर नेपालमा गएर के काम पाइन्छ त, के गर्न सकिन्छ त, हामीले कमाउन सक्छौँ कि सक्दैनौँ, यस्ता इस्युजहरू धेरै हुन्छ, क्वेसनहरू धेरै हुन्छ। म नेपाल गएँ, हाम्रो रोजीजीले भन्नुभयो त्यहाँ केही पनि काम पाइँदैन, फेरि फर्केर आएँ। त्यस्ता कति महिलाहरू हुन्छन् जो जान चाहेर पनि फर्केर आउँछन्। भन्दाखेरि यो पार्टमा पौरखी नेपाल, एफविन, एनआरएनए, नेपाल सरकार लगायत सबैजनाले बसेर एउटा सिस्टम बनाउनु पर्यो। यहाँबाट जाने जो फर्किन चाहन्छन् उनीहरूलाई के को ट्रेनिङ दिने हो, उनीहरूको गाउँमा के छ, खेतीपाती होस् कि सिलाइ बुनाइ होस् कि त्यसको ट्रेनिङ र काम उपलब्ध गराउने। त्यो गरेपछि बल्ल ऊ चाहिँ यहाँबाट फेरि यो प्रोसेसमा आउँदैन। त्यो कारणले गर्दाखेरि हाम्रो तिनवटा फेज छ, कुन फेजमा काम गर्ने हो, हरेकले आफ्नो आफ्नो फेज, हरेकले आफ्नो आफ्नो डिभाइड गर्नु पर्यो, कुन फेजमा एक्ज्याक्टली काम गर्ने हो र कसरी हामीले चाहिँ यसलाई साइकल नबनाइकन वान वे ट्राफिक मात्रै बनाउने हो। यति भन्दै म तपाईँहरूलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Chair त उहाँलाई चाहिँ रेस्ट गर्नुपर्ने कारणले गर्दाखेरि मैले चाहिँ अलिकति त्यति बेलासम्म म चाहिँ बोल्न पाउने भएँ। चेयर र आदरणीय प्यानलिस्ट सबै साथीहरू, हाम्रो संस्थापक अध्यक्षज्यू, सरोजज्यू र सम्पूर्ण साथीहरू, वास्तवमा हाम्रो नै भन्छ नि, स्त्री जहाँ पूज्यते ईश्वर वहाँ रमन्ते भन्छ क्या। जहाँ चाहिँ स्त्रीको पूजा हुन्छ अरे त्यहाँ चाहिँ भगवान् खुसी हुन्छन् अरे। र संसारमै के भन्छ भने हामीलाई पनि जबसम्म आमा शिक्षित हुँदैन, आमा क्यापेबल हुँदैन, त्यो उहाँले चाहिँ जन्माउने बच्चाहरूले त्यो इन्टरनेसनल मार्केटमा चाहिँ त्यो फाइट गर्न सक्दैन भनेर चाहिँ वुमन इम्पावरमेन्टलाई नै सबै कन्ट्रीहरूमै गरिराखेका हुन्छन्। त्यसलाई पनि अवश्य नै गैर आवासीय नेपाली सङ्घले पनि संसारभर भएका हाम्रा गैर आवासीय नेपाली मध्येको एउटा ठुलो हिस्सा नै वुमनहरू रहनु भएको हुनाले यसलाई छुट्टै यहाँहरूले देखिहाल्नुभयो, कार्यदल नै हामीले चाहिँ बनाएर एउटा यसको अभियान हामीले अगाडि बढाएका छौँ। हामीले आङ खस्ने रोगको निर्मूल गर्नुपर्छ नेपालभरमा भनेर त्यसलाई अभियान चलाएका छौँ। डाक्टर मोहम्मद युसुफ भने बङ्गलादेशमा नोबेल पुरस्कार विजेता पनि हुनुहुन्छ, यहाँहरूलाई पनि थाहा छ। उहाँले चाहिँ ग्रामीण ब्याङ्क भनेर सुरु गर्नुभयो, जुनमा चाहिँ महिला इम्पावरमेन्ट नै थियो। त्यो महिलाहरूलाई एउटा रिभल्भिङ फन्ड दिएर एउटा कमिटी बनाएर त्यसबाट चाहिँ आर्जन लिएको पैसाले फेरि अर्को महिलाले चाहिँ लाभान्वित हुने त्यस्तो किसिमको चाहिँ अहिले हामीमा पनि त्यसले चाहिँ गरेका छौँ। तर हामीमा कन्टिन्युटी छैन। हामीले योजनाहरू बनाएका छौँ, मैले यस्तो गरेँ यतिसम्म पुर्याएको छु भन्ने छ। त्यही भएर सकेसम्म हामीले यस आजको मिटिङले हामी के गरौँ भने हाम्रा इस्युहरूलाई एउटा टेबल गरौँ राम्रोसँग, अनि त्यो टेबल बनाएर एउटा चाहिँ टाइम फेज बनाएर, टाइम लाइन बनाएर चाहिँ कहिलेसम्म चाहिँ र कुन चाहिँ अथोरिटीले यसलाई चाहिँ पुरा गर्ने भनेर एउटा टाइम लाइन बनाएर चाहिँ हामी साँच्चै नै यसको लागि चाहिँ रियली नै लागौँ। अब सबभन्दा ठुलो कुरो भनेकै यो उसमा एजुकेसन नै हो। हामी एकदम ऊ छौँ संसारमा बाहिर जाँदाखेरि, इभन म पनि विदेश जाँदाखेरि जापान गएपछि त जे पनि हुन्छ भनेर चाहिँ मैले सोच्थेँ र त्यहाँ पनि मैले चाहिँ 6-6 महिनासम्म त्यहाँ काम नपाएको मैले, किनभने मलाई त्यति जानकार थिएन र त्यो समस्यासँग भिड्दा भिड्दै नै अनि मैले आफूले चाहिँ वेहरू फाइन्ड आउट गर्न थालेँ। त्यो सम्पूर्ण हामीमा विदेश आउने बित्तिकै नै त्यही नै छ, किनभने हामी कहाँ एकदम ल्याक अफ रिसोर्स र एक्सपिरियन्स गर्नुपर्ने ठाउँहरू नै हामी कहाँ छैन। त्यसले गर्दाखेरि इन्टरनेसनल मार्केटमा जाँदाखेरि फेरि तपाईँहरूले यो सबै हामी चाहिँ यो रोजगारी भनेर भन्छौँ। संसारको सबभन्दा ठुलो इन्डस्ट्री नै के छ भने ह्युमन रिसोर्सको इन्डस्ट्री छ। सबै ठाउँमा एउटा खेलाडीलाई पनि तपाईँले चाहिँ करोडौँ रुपियाँमा चाहिँ अफर गर्नुभएको हुन्छ, अरबौँ रुपियाँमा, बिलियन बिलियन डलरमा खेलाडी चाहिँ अफर गरेको हुन्छ। त्यो पनि रोजगारी हो, रोजगारकै लागि गएको हुन्छौँ। त्यही भएर चाहिँ त्यो कसैले पनि हामीले चाहिँ सबै मान्छेहरू नै हामी रोजगारी नै हौँ। आफ्नो कम्पनी चलाउने पनि त्यो कम्पनीलाई चलाउनको लागि गरेको मेहनत पनि श्रम नै हो। सबैले आफ्नै श्रमबाट नै चलिरहेका हुन्छन् संसारमै। अब कसैले चाहिँ आइडिया अलिकति बढी लगाएर चाहिँ कम फिजिकल श्रम कम गर्छ र के चाहिँ मेन्टल श्रमहरूलाई चाहिँ बढी चाहिँ अगाडि बढाउँछन् र कसैले चाहिँ फिजिकल्ली इन्भल्भमेन्ट भएर चाहिँ श्रमलाई चाहिँ अगाडि बढाउँछन्। कुनै पनि उसमा चाहिँ फेरि हामीले चाहिँ यो रोजगारी बन्द गर्नुपर्छ, यो अभियान हामीले यसरी गर्ने होइन कि हामी सक्षम कसरी सक्षम बन्ने, आजको 2 नम्बर बढी चाहिँ क्यापासिटी चाहिँ हामी कसरी बनाउने, कसरी चाहिँ सिक्ने, कसरी चाहिँ अगाडि बढाउने, यी चिजहरूमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। यो गैर आवासीय नेपाली सङ्घले जहिले पनि संसारमै सबभन्दा ठुलो रिसर्च तपाईँहरूलाई चाहिँ यहुदीहरू भनेर संसारमा गयो भने पनि उनीहरूले चाहिँ विदेश गएर हुन त उनीहरूले ब्याङ्किङ च्यानलहरू युज गरे, विभिन्न टेक्नोलोजीहरू पत्ता लगाए, तर त्यो ठुलो रकम नै मुलुकमा पठाएको कारणले गर्दा पनि इजरायल सबभन्दा सम्पन्न राष्ट्र भएर चाहिँ बसिएको छ। भने मतलब रोजगारी।